हेलो नमस्ते सबैजनालाई, मेरो वाइटी फ्यामिलीलाई आज पनि गार्डन अफ बिमलामा स्वागत छ। म चाहिँ अर्को भिडियोमा फेरि पनि रिपोर्टिङको भिडियो लिएर आउन आँटेको छु साथीहरू। म चाहिँ यहाँ होलसेलमा चाहिँ पट लिनलाई गएको छु। यो चाहिँ बालाजुमा छ है त साथीहरू।
म चाहिँ यो सामानहरू लिएर आइसकेँ, बोन मिल फेरि ल्याएँ हैन, यो फङ्गिसाइड ल्याएँ, एनपिके यो राम्रो खालको भेटिनँ, यो चाहिँ लिएर आएँ। यो यहाँ छ निमखली, यो छ एप्सम सल्ट। एप्सम सल्ट र यो निमखलीहरूले के काम गर्छ यसको पछि छुट्टै, एनपिकेले के काम गर्छ पछि छुट्टै म भिडियो बनाउने छु साथीहरू। यो छ बोन मिल हैन, छ गमलाहरू। अस्तिको चाहिँ यो बाँकी रहेको चाहिँ फेरि पनि म सार्न, यो चाहिँ एकदम फुल्ने टाइम भइसक्यो, अब लेट भइसक्यो सार्नुको लागि चाहिँ। म चाहिँ यो आज चाहिँ यो रिपोर्टिङ गर्नु आँट्दैछु। आज चाहिँ म डिफ्रेन्ट यो सिविड पनि थियो, यो सिविड पनि थोरै मिसाइदिन्छु आज चाहिँ। अस्तिकै मल माटो धेरै कुरा मिसाउँदिनँ, अस्तिकै उब्रेको माटो अलिकति एड गरेँ, बालुवा एड गरेँ, थोरै पिना मल र यो सिविड मिसाउँछु, अनि यो एप्सम सल्टहरू थोरै थोरै मिसाएर चाहिँ आजको चाहिँ भिडियोमा सुरु गर्छु है त। आजको पनि धेरै लामो त भिडियो हुँदैन, यो रिपोर्टिङ गरेको मात्रै। आज पनि थोरै रिपोर्टिङको भिडियो है त साथीहरू। पटहरू चाहिँ जति धेरै भए पनि नपुग्ने, यहाँ लिएर आएँ मैले चाहिँ यो 15वटा लिएर आएको छु। फेरि छतभरि गमला भइसक्यो र पनि पुग्दैन गमलाले कहिले पनि साथीहरू। यो चाहिँ यो जिरेनियम चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने भएको भएर यसलाई चाहिँ ठुलो पट युज गर्नु हुँदैन साथीहरू। यो पनि अझ यो सानो बिरुवा सार्नको लागि त यो पनि अझ ठुलो हुन्छ, तर मैले चाहिँ सिधै डाइरेक्ट यसैमा चाहिँ सार्ने डिसिजन गरेँ है त। मैले चाहिँ रेडी गरेँ। यहाँ छ बोन मिल, यो बालुवा, यो कम्पोस्ट अनि यो सिविड अस्ति ल्याएको थिएँ मैले, सिविड पनि राखिदिएँ, एप्सम सल्ट थोरै राखिदिएँ, अनि यहाँ छ एनपिके, यो थोरै एनपिके पनि मिसाइदिएँ। अस्ति एप्सम सल्ट र यो एनपिके थिएन, त्यही भएको भएर मिसाएको थिइनँ मैले। यहाँ छ निमखली, निमखली पनि रेडी गरेँ मैले। निमखली पनि यसपालि चाहिँ मैले यो अलि राम्रो खालको ल्याएको छु। अस्ति यो खुल्ला प्याकेटमा देखेँ, राम्रो लागेन अलिक, त्यही भएको भएर यो राम्रो खालको, यो पनि राम्रो खालको हो भनेको छ, यो राम्रो खालको अरे अझै यो पनि लिएर आएको छु। यो निमखली चाहिँ हामीलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ है साथीहरू। निमखली भनेको यो बोन मिल, बोन मिल चाहिँ यसपालि फेरि अर्कै टाइपको भेटाएँ मैले, प्याकेटको अर्कै खाली थियो। ल आज चाहिँ मैले 1 2 3 4 5 6 7 थरी 6 थरी मिसाएर चाहिँ बनाउँदैछु है त। यहाँ छ कम्पोस्ट, यो चाहिँ कम्पोस्ट भइगयो। यो कम्पोस्ट यो आधी उधी त अस्ति नै मिक्स गरेको माटोहरू थियो, आधी मात्रै थप्दैछु। अहिले चाहिँ पाँचवटा जति मात्रै रहेछ, यो पाँचवटाको लागि चाहिँ बनाउँदैछु म चाहिँ माटो, किनभनेदेखि यो सार्ने टाइम नागिसक्यो नि त, पट भएन भने फेरि यो फुल्न थालिसकेको छ, यति मजाले कोपिला लागिसकेको छ, यो कोपिला यस्तो लागिसकेको छ, त्यही भएर सारिहाल्नु पर्यो भनेर अब चाहिँ यो फुल्ने टाइम भइसक्यो नि त यो यसको, त्यही भएर अब चाहिँ फुल्ने टाइम भएर यसको यो किराहरू लाग्ने हुन्छ। यसमा चाहिँ रिपोर्ट गरेर चाहिँ फङ्गिसाइडहरू स्प्रे गर्नुपर्ने हुन्छ। यसलाई पनि सर्ने टाइम आफ्नो समयमा फुल्न दिनुपर्छ, त्यही भएर म चाहिँ अहिले चाहिँ यो भिडियो बनाउँदै है त। यसलाई चाहिँ यसरी राम्ररी चाहिँ मिसाउनु पर्ने हुन्छ, किनभने केमिकल फर्टिलाइजरहरू पनि मैले बेसरी हालेको छु, बेसरी भन्दा पनि एनपिकेहरू, एप्सम सल्टहरू, यसलाई चाहिँ राम्ररी मिक्स गर्नुपर्छ है त। दामी तरिकाले चाहिँ मैले मिक्स गरिसकेँ है त। यस्तो दामीको बोट बिरुवा वेल ड्रेन खालको हुनुपर्छ है त साथीहरू। पानी चाहिँ सर्लक्क गएन भने चाहिँ खत्तम, प्लान्ट गमलामा पानी जम्यो भने चाहिँ त्यही माथि हामीले प्लास्टिकको गमलामा सार्दैछौँ, प्लास्टिकको गमलामा चाहिँ पानी सोच्दैन धेरै। मैले चाहिँ यसरी जरा सुद्धै चाहिँ यसरी पक्लक्क उठाएको छु, किनभने यसलाई डिस्टर्ब नभइकन सरोस् भनेर जरा सुद्धै चाहिँ रेडी गरेँ है त। मैले यो चाहिँ गमला रेडी गरिसकेँ, यो जरा सुद्धै यो चाहिँ पक्लक्क निकालेँ, डिस्टर्ब नभइकन सरोस्, किनभने फुल्न थालिसकेको छ नि त। यो फुल्न थाल्दा डिस्टर्ब नगरौँ कि भनेको, तर हल्का डिस्टर्ब त भइ नै हाल्छ है यो।
यसलाई पनि जरा नहल्लाइकन चाहिँ
यसरी निकाल्ने कोसिसमा छु है त। यसरी पुरा जरा पलाइसकेको रहेछ, डिस्टर्ब चाहिँ भइ नै हाल्यो। यो चाहिँ हाइब्रिड भेराइटीको हो, के साह्रो बाङ्गेको यो चाहिँ। यसलाई चाहिँ यसरी सर्लक्क जरा सुत्दैछ है त। यो चाहिँ हाइब्रिडमा छ। यसलाई चाहिँ अलिकति खाली राख्नुपर्ने हुन्छ, पछि यसमा चाहिँ मल माटोहरू थप्नुपर्छ घट्यो भने जरा मलहरू चाहिँ घटेपछि चाहिँ पछि मलहरू यहाँदेखि अरूहरू के केहरू पनि यहाँदेखि यसरी लगाउनु हुन्छ। त्यही भएको भएर चाहिँ थोरै खाली राखेर स्पेस राखेर मात्रै सार्नुपर्ने हुन्छ। यहाँ अर्को जरा नहल्लाई रोपौँ भनेको पनि नहुने भयो, हल्ली नै हाल्यो, किनभने माटो ड्राई रहेछ एकदम। ड्राई भएपछि चाहिँ रेडी भयो। यो पनि मजाले फुलिसकेको छ, फुल्नु थालिसक्यो। मेरो चाहिँ सार्न ढिलो भयो यसलाई। यो चाहिँ लगभग 2 महिनै 2.5 महिनै सरेर चाहिँ पटमा बस्यो। सानो अर्को कोलीमा राखेको भएदेखि फरक पर्दैन थियो। मैले चाहिँ यो ग्रो ब्यागमा रोपेको भएर चाहिँ सार्नै पर्ने भयो। कोलीमा भएको भए चाहिँ हुन्थ्यो। मैले चाहिँ कोलीमा राखिनँ पहिलाको चाहिँ। कोलीमा राखेको भए चाहिँ यसरी सार्न इजी हुन्थ्यो। सानो सानो कोली अथवा प्लास्टिकको ग्लासहरूमा भएको भए चाहिँ सजिलो हुन्थ्यो अस्तिको जस्तै। अस्तिको यो चाहिँ एकै ठाउँमा मैले रोपेको भएर अलिकति गाह्रो गाह्रो अवस्था चाहिँ। यसलाई चाहिँ यो चाहिँ मजाले फुल्छ। यो अस्ति सारेको अस्तिको भन्दा पनि धेरै फुलिसकेको छ। यसलाई चाहिँ यो पटमा राखिदिन्छु म, यसमा अलिक सेडीमा राखिदिन्छु। यो चाहिँ हाइब्रिड भेराइटीको हो। एकदम नहल्लाइकन डिस्टर्ब नगरी गरौँ भन्दा पनि अलिअलि हल्लिजान्छ। यसलाई चाहिँ यसरी, यो चाहिँ साह्रै धेरै फुल्छ। यो हाइब्रिड चाहिँ एकदम राम्रो खालको परेको छ, एकदम धेरै फुल्छ, गमला नै ढाक्ने गरी फुल्छ। त्यही भएको भएर यसलाई चाहिँ अलिक ठुलो यस्तो खालको पटमा हालिदिएँ मैले चाहिँ। यो पट खाली थियो, यो पट खाली भएर यसलाई चाहिँ युटिलाइज गरिहालेको। एउटा अर्को फुल मरेर चाहिँ यो बसिरहेको थियो, यसलाई चाहिँ यसमा युटिलाइज गरिदिइहालेँ मैले। सकेसम्म जरा नहल्लाइकन सार्ने कोसिसमा है त। यति मजाले फुलेको छ कि साथीहरू यसको यो। अब चाहिँ यस्तोमा किरा लाग्ने यस्तोहरू हुन थाल्छ यो हाम्रो जिरेनियममा। अब यसलाई अर्कोलाई पनि सार्दैछु। यो चाहिँ यो सानो पटमा कुचुरुङ कुचुरुङ भएर बसिसकिरहेको थियो, यो ठुलोमा सारिदिनु पर्यो यसलाई पनि। यहाँ चाहिँ सारिसकेँ मैले यिनीहरू 6वटा, अस्ति उब्रेको 6वटाहरू चाहिँ सारिसकेँ। अब यो एउटा रिपोर्टिङ थियो, यो पनि सारी जान्छु है त म। माटोहरू इनफ उब्रेको छ, त्यही भएको भएर यो एकजनालाई पनि यहाँ हालिदिइहाल्छु। अब अर्को एकजना हुनुहुन्छ, आज रिपोर्टिङ गर्ने क्रममा चाहिँ सबैजनालाई चाहिँ म रिपोर्टिङ गरिदिन्छु। यहाँ हुनुहुन्छ ग्रिन, यो चाहिँ ग्रिन एनेम हुन्छ, एनेम हो। यसको चाहिँ थुप्रो भेराइटी हुन्छ। मसँग पिङ्क कलरको पनि थियो, पिङ्क कलरको मैले मराइ पठाएँ। यसलाई चाहिँ लाई एकदम लाग्छ, सेतो मिली ब्लक एकदम लाग्छ। र फङ्गिसाइड हाल्ने क्रममा यो चाहिँ मर्यो सकुलेन्टहरूलाई चाहिँ फङ्गिसाइडहरू यसो दबाईहरू हाल्यो भने चाहिँ सहँदैन, मर्छ। यो चाहिँ त्यत्तिकै कुनामा फ्याँकेर राखिराखेको थिएँ। ठुलो हुँदाखेरि त यो पनि धेरै राम्रो देख्छ। अनि त्यो भएर यसलाई पनि एउटा पटमा चाहिँ सारिदिइहाल्छु। यो पनि ठुलो हुँदा त राम्रै हुन्छ। प्लान्ट्स लभरहरूलाई जे हरियो देख्दाखेरि पनि राम्रो लाग्छ। त्यही भएको भएर उहाँ हजुरलाई पनि यहाँ एक ठाउँमा म रिपोर्ट गरिदिइहाल्छु। उहाँ हजुर सरिसक्नुभयो, उहाँ यसमा सारिदिएँ मैले उहाँलाई चाहिँ। गमला किनेर चाहिँ साध्य हुँदैन है साथीहरू, उहाँ हजुरलाई पनि म सारिहाल्छु है त। सार्छु उहाँ हजुरलाई पनि चाहिँ म यहाँ चाहिँ माटो बनाएर एकदम वेल ड्रेन खालको सकुलेन्टलाई पनि हुने टाइपकै बनाएको छु। जिरेनियम पनि सकुलेन्ट त सकुलेन्टै हो, सकुलेन्ट भेराइटीमै पर्छ। जिरेनियमलाई पनि एकदम वेल ड्रेन खालको एकदम चाहिन्छ माटो चाहिँ। अनि यो पनि सकुलेन्टै पर्छ, त्यही भएर म सारिहालिदिएको उहाँ हजुरलाई पनि। किनभने जिरेनियमलाई चाहिँ मैले अस्ति जुन अस्तिको भिडियोमा पातहरू टिपेको थिएँ नि, त्यो एकदम जिरेनियमलाई र एन्जेलिया प्लान्टलाई चाहिँ त्यो पातको मल चाहिँ एकदम दामी हुन्छ। 90% चाहिँ त्यो पत्कर मलमै रोप्यो भने पनि, लिफ मोडमा रोप्यो भने पनि जिरेनियम चाहिँ एकदम दामी हुन्छ जिरेनियमको लागि चाहिँ। त्यही भएको भएर मैले चाहिँ अस्तिको पातहरू जङ्गलमा गएर ल्याएर कुहाएर बनाउँछु। मैले चाहिँ यो सिजनलाई चाहिँ यो भयो होइन। अब नेक्स्ट टाइममा हामीले यो माटोहरू अर्को वर्षको जिरेनियम चाहिँ 3-4 वर्षसम्म पनि मदर बोर्डहरू राख्दा हुन्छ बचेसम्म भने पनि। यसको बोट, यसको अर्को मैले सारेको बोटको त्यहाँनेरिको अझै कता गयो त्यो बोट, त्यसको ए उ त्यहाँनिर राखेको छु, त्यसको चाहिँ 2 वर्ष भइसक्यो, अझै छ यो हाइब्रिडहरू चाहिँ। तर साल हरेक वर्ष चाहिँ सारेर नयाँ प्लान्टहरू बनायो भने चाहिँ त्यसमा एकदम ढकमक्क फुल्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ सधैँ नै नयाँ बिरुवा बनाएर सार्यौँ भने चाहिँ राम्रो हुन्छ। अनि यो जिरेनियमलाई र एन्जेलिया आउटडोर प्लान्टहरूलाई चाहिँ त्यो अस्तिको मैले ल्याएको जङ्गलबाट ल्याएको मल चाहिँ एकदम दामी हुन्छ। मैले चाहिँ त्यो ल्याएर कुहाएर राख्ने गर्छु। त्यो कुहाएर राखिसकेपछि चाहिँ अर्को साल हामीले यसरी रिपोर्ट गर्दा होस् अथवा हामीले यो झिकेर खनेर आधी माटो झिकेर अनि त्यो मललाई सरर राखेर अनि फेरि माटोले छोपिदिँदाखेरि पनि हुन्छ। हामीले त्यतिखेर चाहिँ दामी हुन्छ त्यसको लागि चाहिँ त। मैले चाहिँ आजको चाहिँ सार्न भ्याइसकेँ। यो चाहिँ अब अझै एक दुईवटा अझै पनि सार्न बाँकी छ, त्यो पनि सार्छु म। यसलाई चाहिँ यति नै सार्नु पर्यो आजको लागि चाहिँ यति नै। यो पछि भनेको चाहिँ फेरि मेरो चाहिँ यो के भन्छ क्याप्सिकमहरू सार्दैछु है त। यो सारिसकेँ, अब क्याप्सिकमहरू सार्छु म चाहिँ। अब क्याप्सिकमहरूको टर्न छ, क्याप्सिकमहरू ल यो चाहिँ सानोमा सारेको भए यो चाहिँ मेरो दुई यो एनएम चाहिँ दुई खालको छ, एउटा ब्ल्याक छ त्यहाँ, ब्ल्याक पनि सारेको छुइनँ, यो चाहिँ नयाँ सारेको थिएँ। यसको चाहिँ मदर बोट मरिसकेको छ। यो मदर बोट मरेर चाहिँ यहाँ सार्दैछु मैले चाहिँ, यो एउटा जोगाउनुको लागि यसको मदर बोट मरेको भएर। र आजलाई चाहिँ यो जिरेनियमको चाहिँ यति नै। अब योभन्दा पछाडि चाहिँ म के अरे क्याप्सिकम र खोर्सानी पनि ल्याएको छु, क्याप्सिकम र खोर्सानी पनि सार्छु यो पछि चाहिँ।
फङ्गिसाइड म चाहिँ पानीमा घोलेर चाहिँ अब यो एक चम्चा पानीमा घोलेर चाहिँ फङ्गिसाइड पनि लगाइदिन्छु सार्दाखेरि माटोमा चाहिँ है त।
अहिले पनि म साँझमा भिडियो बनाउँदैछु साथीहरू। यो चाहिँ अर्को भिडियो बनाउँदा बनाउँदै यसको पनि त्यस्तै साँझ परिसकेको छ। म चाहिँ अहिले चाहिँ जाँदैछु यहाँनिर क्याप्सिकम र डल्ले खोर्सानीको चाहिँ भिडियो बनाउनु गइरहेको छु है। यो चाहिँ खोर्सानी र क्याप्सिकमको चाहिँ अहिले सार्ने सिजन भएको भएर चाहिँ मैले थोरै गार्डनमा यो चाहिँ सार्न गइरहेको छु है त। मैले चाहिँ
भाँडाहरू चाहिँ भरिसकेँ मैले चाहिँ थोरै मात्रै ल्याएको क्याप्सिकम। म चाहिँ धेरै पोहोरको साल चाहिँ मैले धेरै लगाएको थिएँ र क्याप्सिकम खाइ नसक्नु भएको थियो, त्यही भएको भएर 4 बोट मात्रै ल्याएको छु मैले क्याप्सिकम चाहिँ। खोर्सानी 2 बोट ल्याएको छु। यो खोर्सानी अकबरे चाहिँ अझै ल्याएर रोप्नु पर्नेछ। अहिलेको लागि चाहिँ माटो पनि यति नै ठिकै भयो। र अहिले चाहिँ यो अकबरे र यो अब यसलाई चाहिँ जरा नहल्लाइकन सार्नुपर्ने हुन्छ है त। ल म चाहिँ एउटा हातले गर्दैछु साथीहरू, सारिसकेपछि फेरि पनि भिडियो बनाउँछु है त। साथीहरू गर्दा गर्दै राति पनि परिसक्यो मलाई चाहिँ है। मैले चाहिँ यहाँ लगभग सारिसकेँ, किनभने मेरो एउटै हातले गर्दै गर्नुपर्ने हुन्छ साथीहरू होइन, स्ट्यान्ड ल्याइनँ मैले, त्यही भएको भएर। र तपाईँहरूलाई यदि क्याप्सिकम खोर्सानीहरू सार्ने सिजन कहिले हो थाहा छैन भने चाहिँ गएर आजै सारिहाल्नु होला। आजै ल्याएर नर्सरीहरूमा चाहिँ तपाईँहरूले यो बिरुवा चाहिँ प्याकेटको सिड ल्याएर उमारेर गर्न पनि सक्नुहुन्छ, सिडबाट पनि गर्नु सक्नुहुन्छ। किनभने प्याकेट लिएर गर्दा चाहिँ एकदम धेरै हुन्छ, खेती गर्नलाई मात्रै प्याकेट ल्याएर रोप्दा हुन्छ, नभए चाहिँ यो नर्सरीमा एभाइलेबल हुन्छ इजिली साथीहरू। नजिकको तपाईँहरूको नर्सरीमा गएर चाहिँ ल्याउन सक्नुहुन्छ। मैले प्याकेटै ल्याउँदाखेरि चाहिँ एकदम धेरै भयो क्या, एक प्याकेटमा चाहिँ लगभग दुई बिघा जग्गालाई पुग्ने खालको सिड हुन्छ। त्यही भएको भएर हामीलाई चाहिँ थोरै कौसी खेतीहरूलाई चाहिँ घरमा नर्सरीबाट किनेर ल्याएर नै गर्नु चाहिँ फाइदा हुन्छ। मैले चाहिँ यो ल्याएँ, अब मर्छ कि बाँच्छ कि होइन, यसरी सारिरहेको छु। निकै साँझ परिसक्यो साथीहरू। मैले चाहिँ म खासमा आज अब मलहरू यो पिनाहरू यो लिन गएको थिएँ, खासमा निमखलीहरू लिन गएको थिएँ। त्यो लिनु जाँदाखेरि चाहिँ यो खोर्सानी देखिहालेको भएर चाहिँ यो पनि ल्याइहालौँ न त भनेर यो पनि ल्याएर चाहिँ मैले सारेँ साथीहरू। यसो घरमा आफूलाई, मलाई चाहिँ क्याप्सिकम चाहिँ एकदम धेरै मनपर्छ साथीहरू, क्याप्सिकमहरू एकदम धेरै मनपर्छ। किनभने नुडल्समा के अरे चाउमिन बनाएर खाँदाखेरि चाहिँ मलाई क्याप्सिकमको स्मेल एकदम मनपर्छ। अनि पोटेटो चिल्लीहरू बनाएर खानुमा चाहिँ एकदम यसको स्मेल चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। त्यही भएको भएर म चाहिँ हरेक सिजनमा चाहिँ लगाउने गर्छु। मैले चाहिँ लगाउने यो बेला नै बिर्सिसकेको छु, लगभग कहिले लगाउने भन्ने कुरै बिर्सिसकेको रहेछु। र अहिले चाहिँ ठस ठस नर्सरी गएको बेलामा पाइहालेँ, सम्झी पनि हालेँ, त्यही भएको भएर बोकेर आइहालेँ है त साथीहरू मैले। ल तपाईँहरूको पनि नजिक यदि रहर तपाईँहरूलाई पनि कौसी खेती गर्नुहुन्छ भने चाहिँ इजिली हामीले केही पनि गरेर हालेर गर्नु पर्दैन। यसलाई चाहिँ मैले चाहिँ त्यही बोन मिलहरू पिनाहरू हालेर चाहिँ कम्पोस्ट मल हालेर चाहिँ लगाएँ। अनि यसलाई चाहिँ इजिली केही पनि गर्नु पर्दैन। पिनाको झोलहरू यसो कहिलेकाहीँ हाल्दा एकदम राम्ररी ग्रो गरेर हामीले चाहिँ सब्जीहरू खान सकिन्छ। यसो कहिलेकाहीँ नुडल्सहरू खाँदाखेरि छस हालेर खानलाई चाहिँ हामीले इजिली कौसी खेती गरेर पनि लगाएर खान सकिन्छ है त साथीहरू। कौसीमा अलिअलि ल आजको लागि चाहिँ भिडियो यहीँसम्म गर्न चाहेँ साथीहरू, धेरै लामो भएन भिडियो आज। यो चाहिँ छ छोटो छोटो मिठो भिडियो सारिहालेको भिडियो पनि यसो गरिहालौँ न त, छुट्टै डिफ्रेन्ट भनेर चाहिँ मैले बनाएको। साँझ पनि धेरै परिसक्यो, मैले अर्को भिडियो बनाउँदा बनाउँदै यो चाहिँ साँझ पऱ्यो क्या बनाउनलाई साथीहरू। ल thank you so much for watching साथीहरू, बाई बाई सबैजनालाई।